केही समय अघि भारतीय नागरिकलाई नागरिकता दिएको भन्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी परेपछि प्रहरीले अनुसन्धान सुरु गर्यो। अनुसन्धानको क्रममा राजविराज नगरपालिका वडा नम्बर १ का तत्कालीन वडा सचिव राजकुमार देव पक्राउ परे। उनीमाथि सप्तरी जिल्ला अदालतबाट म्याद थप गराई अनुसन्धान भइरहेको छ। तर किर्ते प्रकरणमा संलग्न रहेको आशंकामा प्रहरीको पक्राउ सूचीमा रहेका जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत जनक कोइराला र तत्कालीन अभिलेख फाँटका नासु भगवान दाहाललाई भने हालसम्म पक्राउ गरिएको छैन।
यसमा सम्बद्ध जो व्यक्ति भारतीय नागरिक नेपाली नागरिकता किर्ते रूपमा जसले लिएका भनिएको छ तिनलाई हामीले पुष्टि हुने किसिमले तथ्य प्रमाणको आधारमा हामीले प्रस्तुत गरेका छौँ। सँगसँगै यसमा अब सिफारिस गर्ने, अब जसरी यो पछिल्लो प्रतिलिपि लिँदाखेरि सिफारिस गर्ने सम्बद्ध व्यक्तिहरू नगरपालिकाका कर्मचारी प्लस जिल्ला प्रशासन कार्यालय सप्तरीका कर्मचारी पनि छानबिनको दायरामा हुनुहुन्छ।
प्रशासकीय अधिकृत कोइराला जिल्ला प्रशासन कार्यालयमा र नासु दाहाल प्रदेश १ को कार्यालय विराटनगर स्थित आन्तरिक मामिला तथा कानून मन्त्रालयमा कार्यरत छन्। नगरपालिका र प्रशासन कार्यालयका कर्मचारीको संलग्नतामा सुनसरीको दुहबीमा बस्दै आएका भारतको हरियाणा इसार नगरपालिका उगालन ग्राम पञ्चायत निवासी सतीश अग्रवाललाई साबिक राजविराज १बाट किर्ते नागरिकता दिएको थियो। 2052 सालमा नागरिकता लिएको देखाई 2064 र 2073मा प्रतिलिपि निकालेका अग्रवालको सकल नागरिकताको रेकर्ड नै फेला नपरेपछि प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको थियो। प्रतिलिपि सिफारिसमा नगरपालिका कार्यालयका कर्मचारी देवको हस्ताक्षर रहेको छ। प्रहरीका अनुसार अग्रवालकी श्रीमती मौनिका अग्रवाललाई समेत 2066 जेठ 5 गते किर्ते नागरिकता दिएको देखिएको प्रकरण उप थप अनुसन्धान भइरहेको छ।